मेरो घरमा त त्यो बेला बत्ती पनि थिएन र त्यो मेरो गेम चाहिँ लाइभ दिएको थियो र नेपालबाट 80-90 कल गएको थियो कि त्यो बेला मोबाइल सोबाइल केही पनि थिएन। मेरो जीवनै बक्सिङमा गइसक्यो। अब मैले यसरी त्यो पढ्न पनि पाएन। मान्छे अहिले किन यो अलि खेलाडीहरू पनि अलि हरास छ भने खेलाडीले कुन किसिमले मेहनत गर्ने त? जस्तै मैले चाहिँ पढाइ पनि छोडेँ, डक्टर पनि सोचेको थिएँ होला, इन्जिनियर पनि बन्थेँ होला, पढाइमा राम्रै थिएँ। नेपालकै बेस्ट बक्सर हाम्रो आशा हमाल पनि नेपाल हाम्रो यहाँको चेली हुन् र उनले चाहिँ एउटा नेपालको बेस्ट बक्सरको उपाधि पनि कञ्चनपुरमा म बस्दाखेरि त्यो पाएको अवस्था छ। ओलम्पिकमा एकदमै राम्रो पर्फर्मेन्स भयो भनेर मलाई चाहिँ नेपालमा अब त्यो बेलामा भर्खर भर्खर एउटा खुकुरीको चुरोटको एड आइराखेको अवस्था थियो। युवाहरूमा बक्सिङमा अहिले जोस र जागर आएको अवस्था चाहिँ छ, अब नआएको होइन। तर जोस आयो भन्दैमा उसको शरीरले दिँदैन नि। यो के छ भन्नुहुन्छ भने उसको मोटर एबिलिटीहरू डेभलप गर्नलाई अनि उसको यो मसल्सहरू एडेप्टेसन गर्नलाई टाइम लाग्छ। आजभन्दा 3 दशक अगाडि म नेपालको राष्ट्रिय टिमबाट Asian, South Asian, Olympic, World Cup जस्तो ठुल्ठुलो गेमहरू म खेल जीवनमा बिताइरहेको थिएँ भने विगत म अहिले 2045 साल यता मैले प्रशिक्षकका रूपमा काम गर्दै आएको छु।
नम्रदत्त भट्टजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
ल, धन्यवाद यहाँलाई। यहाँहरू आएर यहाँहरूको पिएनबीलाई पनि हाम्रो यो महेन्द्रमा आउनुभयो र यहाँ हामीलाई सहयोग गर्नुभयो। तपाईँहरूले चाहिँ हाम्रो यो खेलाडीहरूको हौसला दिनलाई आइपुग्नु भएकोमा तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ? विगतमा तपाईँ राष्ट्रिय टोलीको बाट सहभागिता जनाउँदै ओलम्पिकमा पनि भाग लिइसक्नुभयो। हाल राष्ट्रिय खेलकुद परिषद अन्तर्गत बक्सिङ खेलमा प्रशिक्षकको जिम्मेवारी सम्हालिरहनु भएको छ। अहिले चाहिँ पछिल्लो समय के गर्दै हुनुहुन्छ?
विगत म तपाईँको आजभन्दा 3 दशक अगाडि म नेपालको राष्ट्रिय टिमबाट Asian, South Asian, Olympic, World Cup जस्तो ठुल्ठुलो गेमहरू म खेल जीवनमा बिताइरहेको थिएँ भने विगत म अहिले 2045 साल यता मैले प्रशिक्षकका रूपमा काम गर्दै आएको छु र हाल मेरो अब अहिले भर्खर मात्रै एसियन गेम 17औँ एसियन गेम इन्डोनेसियामा भयो। त्यसको तयारीमा म काठमाडौँमा 2-2.5 वर्षदेखि ट्रेनिङमा बसेको थिएँ। अन्त त मैले इन्डोनेसिया जान चाहिँ पाइनँ र त्यहाँ नजान पाएँ भने पनि म अहिले राष्ट्रिय टिमबाट अहिले म जिल्लाको टिममा के खेलाडीहरूलाई अब हेर्ने काम हो, प्रशिक्षकको काम भने खेलाडीलाई बनाउने र खेलाडी उत्पादन गर्ने काम हो, त्यसमा लागिरहेको छु।
विशेष गरेर 1988को सियोल ओलम्पिकमा तपाईँले भाग लिँदै गर्दा उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि पदक हासिल गर्न सक्नुभएको थिएन। अहिले पछिल्लो समय चाहिँ बक्सिङको तर्फबाट ओलम्पिक गेममा के कारणले चाहिँ भाग लिन नपाइरहेको अवस्था हो?
अहिलेको हाम्रो केही खेलाडीहरूलाई यो केही यो राजनीतिले गर्दा पनि खेलाडीमा प्रभाव परेको अवस्था छ। एउटा खालि बक्सिङमा मात्रै नभएर सम्पूर्ण खेलहरूमा पनि यसले यसको उतार चढाव परेको छ। हाम्रो नेपालले अहिले पर्फर्मेन्स दिन नसकेको अवस्था के छ भने हामी त्यो राज्यले त्यो कुरा नबुझिदिए अवस्था छ कि हामीसँग जुन किसिमले एउटा प्लानिङमा हामी गइदिएको भए, प्लानिङ गरेर लङ टर्म डेभलपमेन्ट प्रोसेसको आधारमा गइदिएको भए आज हामीसँग टिनेजर खेलाडीहरूलाई हामीले एउटा होस्टेलमा राखेर तिनीहरूको पढ्ने, आवासको, खाना, बस्नेदेखि लिएर जस्तै नेपाली सेना, नेपाल प्रहरीमा जुन किसिमको एउटा सैनिक प्रहरी र सैनिक एउटा विद्यालयको व्यवस्था छ र उनका छोराछोरीहरूको लागि चाहिँ त्यहाँबाट उनीहरूले त्यहाँ हुन्छन् भने हाम्रो पनि एउटा यदि त्यस्तो किसिमको चाहिँ नि आवास र चाहिँ एउटा खेलाडीको चाहिँ नि छात्रावासको व्यवस्था भएको भए भोलि यो अहिलेका चाहिँ यी टिनेजर खेलाडीहरूमाथि हामी यसले चाहिँ एसियन गेममा चाहिँ अबको 4 वर्षपछि, अबको 5 वर्षपछि मेडल ल्याउने खेलाडी यो छ भनेर आशा गर्न सकिन्थ्यो। त्यो प्लानिङमा गएनौँ हामी चाहिँ। अब जहिले पनि आयो, अब 2 वर्षपछि नेसनल हुन्छ भन्यो, अब त्यो नेसनलमा जस्तो किसिमको चाहिँ नि अब बढीमा कति हो र, अब एक महिना मान्छे खटिन्छ, एक महिनामा कति पर्फर्मेन्स ल्याउने, कति खेलाडीलाई खोज्ने, त्यसकारण अलिकता हाम्रो यो नमिल्या हो कि जस्तो लागिरहेछ मलाई।
तपाईँले ओलम्पिकमा भाग लिँदै गर्दा कस्तो थियो माहौल त्यति बेलाको? बक्सिङ खेलतर्फ युवाहरूको आकर्षण कतिको थियो?
एक त्यो बेलाको मलाई अहिले सम्झना आउँछ, मैले त्यो जुन ओलम्पिकमा मैले र एउटा विधानजीको चाहिँ पर्फर्मेन्स एकदमै त्यहाँ राम्रो भएको थियो 1988मा। मेरो घरमा त त्यो बेला बत्ती पनि थिएन र त्यो मेरो गेम चाहिँ लाइभ दिएको थियो र नेपालबाट 80-90 कल गएको थियो कि त्यो बेला मोबाइल सोबाइल केही पनि थिएन र सम्बन्धित ठाउँमा जस्तै भनौँ न त्यो बेला हाम्रो चाहिँ नेपाल ओलम्पिक कमिटीको सदस्य सचिव बनेको शरदचन्द्र शाह, उहाँलाई चाहिँ 80-90 कल जाँदाखेरि नेपाल कसरी हार्यो, यो जितेको गेम कसरी हार्यो भनेर अधिकांश मान्छेहरूलाई, किनभने त्यो बेला यहाँ यतातिर त एनटिभी यस्तो टिभीहरू आउँथेन, यो दूरदर्शन DD2 DD1 भन्ने चाहिँ इन्डियाको चाहिँ फिल्मले चाहिँ त्यसलाई क्याच गर्थ्यो र अनि त्यसले चाहिँ दिँदाखेरि अनि पछि आएर ओहो यति धेरै राम्रो गेम खेल्नुभयो भनेर सबैले पनि भन्यो र अनि इन्डियाको कोचले चाहिँ यो जित्नुपर्ने गेम यो कसरी हार्यो नेपाल भनेर चाहिँ त्यसमा भएको थियो। आफूले चाहिँ अब हाम्रो काम भने खेल्ने थियो, खेल खेल्यौँ, खेलिसकेपछि पनि अब यति राम्रो कसरी यिनीहरूले खेल्यो भनेर हाम्रो ब्लड टेस्ट, युरिन टेस्ट सबै त्यो स्टुल टेस्टहरू गऱ्यो होइन। गरिसकेपछि पनि अब जे होस् त्यो बेला चाहिँ हामीसँग जुन किसिमको जोस पावर थियो त्यो अहिलेको खेलाडीमा अलिकता कमी आइरहेको चाहिँ ऊ देखिरहेको छु। यो सम्भवतः यो राजनीतिकले उतार चढावले पनि होला र अनि अब यो केही दसौँ वर्ष त जनयुद्धमा लाग्यो र खेलाडीहरूलाई पनि स्तर गर्न सकिएन र त्यसपछि अहिले आएर हामीले चाहिँ के गरौँ भनेर सोचिराखेको अवस्थामा अझ यो कता न कता फेरि अझ यो ट्र्याक नमिले जस्तो छ र यसले गर्दा पनि अहिले खेलाडीमा अलिकता कमी आए जस्तो महसुस चाहिँ देख्दैछु।
विशेष गरेर 1989मा चौथो साफ गेम, त्यसपछि पाकिस्तानमा आमन्त्रण बक्सिङ लगायत नेपालमा पनि भएको आमन्त्रण बक्सिङमा काँस्य पदक जिताइसक्नु भएको छ। यो सबै हेर्दाखेरि तपाईँको यो खेलप्रतिको मोह लगायत सङ्घर्ष चाहिँ कतिको गर्नु पर्यो तपाईँले? त्यो सङ्घर्षको यात्रा कसरी सम्झिनुहुन्छ तपाईँ?
होइन, मैले यो सम्झिँदाखेरि मेरो जीवनै बक्सिङमा गइसक्यो। अब मैले यसरी त्यो पढ्न पनि पाएन। मान्छे अहिले किन यो अहिले खेलाडीहरू पनि अलि हरास छ भने खेलाडीले कुन किसिमले मेहनत गर्ने त? जस्तै मैले चाहिँ पढाइ पनि छोडेँ, डक्टर पनि सोचेको थिएँ होला, इन्जिनियर पनि बन्थेँ होला, पढाइमा राम्रै थिएँ। आखिर मैले के भने मेरो खेल जीवनै खेल हो भनेर म लागेँ। अहिले त्यसरी मेरो जीवनै खेल हो भनेर अलिकता चाहिँ मोटिभेट गर्न सकिरहेको छैनौँ कि जस्तो लाग्छ अहिलेको युवाहरूलाई। अहिलेको त्यो ट्यालेन्ट हामीले पाइरहेको छैनौँ। त्यो ट्यालेन्ट हामीले पाउनलाई अझै हामीले अझै प्रयास गर्नुपर्छ कि जस्तो लाग्यो मलाई अझ, किनभने राज्यले यसलाई चाहिँ अलिकता खेलाडीहरूलाई चाहिँ अझ हौसला दिएर हाम्रो राज्यको चाहिँ सबैभन्दा ठुलो यो झन्डा लगेर सर विदेशमा चिनाउने भनेकै एउटा स्पोर्ट्स हो, जुन आज चाहिँ तपाईँको पाकिस्तान र इन्डिया जस्तो रात दिन चाहिँ युद्ध हुन खोज्ने ठाउँमा पनि एउटा खेलकुदले चाहिँ एउटा मित्रता ल्याएको छ र त्यो अवस्था चाहिँ ल्याउने भने खेलकुदै हो। र यो खेलकुदमा अलिकता अझै लगानी पनि कम भए जस्तो यहाँ महसुस मैले गरिरहेको छु।
अब राज्य पक्षले चाहिँ के गर्नुपर्छ होला यो बक्सिङ खेल विकास गर्नको लागि?
राज्य पक्षले पनि यसमा बक्सिङ विकासका लागि गर्नुपर्ने न्यूनतम बजेटहरू छुट्याउनुपर्छ र त्यस्तो किसिमको चाहिँ नि ट्यालेन्ट हन्टरहरूलाई तपाईँहरू खोज्नुहोस् र त्योलाई कुन किसिमले एउटा प्लानिङ गरेर त्यो भिजन ल्याएर अनि हामीले आजको 4 वर्षपछि या 5 वर्षपछिको एउटा प्लानिङ गरेर अहिले टिनेज, अहिले 9 वर्ष, 10 वर्ष, 11 वर्षको यति हामीले त्यो ट्यालेन्ट हन्टरलाई पायौँ भने अबको 6 वर्षसम्म हामीले त्यसलाई चाहिँ नि क्याम्प राखेर त्यसलाई चाहिँ एउटा होस्टेलमा राखेर त्यहीँ पढाएर उसको निःशुल्क सबै चिज, स्वास्थ्यदेखि लिएर खाना उपचारदेखि सबै चिज त्यसको चाहिँ राख्न सक्यौँ भने अनि बल्ल गएर हामीले त्यो पर्फर्मेन्सको आशा गर्न सक्छौँ। नत्र यो 4 दिन सिकाएर, 1 महिना सिकाएर, 2 महिना सिकाएर भनौँ न 18 वर्ष या 18देखि 21 वर्षमा आर्मीमा जान्छ, आर्मीको खेलाडीलाई ल्याएर हामीले नेपालको लागि त्यो पर्फर्मेन्स ठिक छ तर अन्तर्राष्ट्रिय लेभललाई त्यो पर्फर्मेन्सले पुग्दैन। त्यसका लागि अझ हामीसँग
तपाईँले त 3 दशकभन्दा बढी समय यही बक्सिङ खेलमै बिताइसक्नु भएको अवस्था छ। यति धेरै समय बिताइसक्दा चाहिँ कति छ युवाहरूको मोह आकर्षण चाहिँ कतिको छ अहिले पछिल्लो समय?
होइन, युवाहरूमा बक्सिङमा अहिले जोस र जागर आएको अवस्था चाहिँ छ, अब नआएको होइन। तर जोस आयो भन्दैमा उसको शरीरले दिँदैन नि। यो के छ भन्नुहुन्छ भने उसको मोटर एबिलिटीहरू डेभलप गर्नलाई अनि उसको चाहिँ उसको यो मसल्सहरू एडेप्टेसन गर्नलाई टाइम लाग्छ।
त्यो त के छ भने जस्तै हामीले जग हाल्छौँ घरमा चाहिँ एकदमै बलियो बनाएर अहिले बनाएको र पुराना घरहरूमा त फरक छ, तर त्यस्तै खेलाडीहरूको चाहिँ मसल्सहरू चाहिँ एडेप्टेसन भइसक्नु पर्यो, उसको एज, उसको ग्रोथको डेभलपमेन्ट त्यही स्पोर्ट्सबाट हुनु पर्यो, अनि बल्ल उसले पर्फर्मेन्स दिने हो। अब उनीहरूलाई चाहिँ कुन किसिमको ट्रेनिङ हुन्छ भने एउटा आर्मी या प्रहरी या त्यहाँ गएको पहिला चाहिँ तपाईँको हिमाल सिमेन्ट थियो उद्योग, जनकपुर चुरोट कारखाना, यिनीहरूले चाहिँ खेलाडीहरूलाई लिन्थ्यो। अहिले सीमित एउटा विभागीय टोली मात्रै हुन लाग्यो के। यसले गर्दा पनि अलिकता के भइरहेछ भने अर्को ठाउँै भएन खेलाडीलाई लिइदिने।
यो चुरोटको कुरा गरिरहँदा चाहिँ साहसीको एकमात्र चाहना भनेर खुकुरी चुरोटको विज्ञापनमा पनि तपाईँ देख्नु भएको थियो, कतिपय दर्शकहरूले त्यो बिर्सी पनि सक्नुभयो होला, त्यो क्षण कसरी सम्झिनुहुन्छ?
त्यो मलाई चाहिँ ओलम्पिकमा एकदमै राम्रो पर्फर्मेन्स भयो भनेर मलाई चाहिँ नेपालमा अब त्यो बेलामा भर्खर भर्खर एउटा खुकुरीको चुरोटको एड आइराखेको अवस्था थियो र उहाँ आउनुभयो। त्यसपछि ल तपाईँहरूले चाहिँ यो हामी चाहिँ यो भर्खर यो गर्दैछौँ, बम्बईबाट आउनुभएको थियो डाइरेक्टरहरू र अनि नेपालको हाम्रो क्याम्प बसेको होटलमा आउनुभयो र अनि उहाँले खोइ डम्बर भट्ट भने को हो भनेर भनिसकेपछि म आएँ। अनि म र एकजना मेरो नरबहादुर योन्जन गुरु हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ अहिले बितिसक्नु भएको छ। अनि ल तपाईँहरूले चाहिँ यो एड गरिदिनु पऱ्यो भनेर भनिसकेपछि अनि उहाँ गुरु र म पहिला जुन किसिमले मलाई रोल खेल्न दिएको थियो, मेरो हाइट सानो भएर मैले गुरुलाई तान्न नसक्ने भए, अनि ठ्याक्कै गुरुले मलाई त्यो चोभारको पुलमा लगेर त्यो चाहिँ दिएका थियौँ र त्यो जे होस् पहिला चाहिँ विभिन्न ठाउँमा फिल्म हलदेखि लिएर त्यसमा आइरहन्थ्यो। त्यसले गर्दा खेलाडीहरू पनि मोटिभेट भइरहन्थे, चिनिरहेको थिए। अब अहिले त अब एजले गर्दा पनि त्यो 2 दशक अगाडिको कुरो हो, अहिले 2 दशक पछाडि आउँदा त अब अहिले भनौँ न सीमितै मान्छेले चिन्ने जस्तो अवस्था आइराखेको छ।
पछिल्लो समय तपाईँ कञ्चनपुरमा प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ, यो क्षेत्रको लागि चाहिँ तपाईँको कस्तो रह्यो भूमिका?
यो क्षेत्रमा मैले बक्सिङमा नेपालकै बेस्ट बक्सरका रूपमा पनि कञ्चनपुरले अहिलेसम्म निकालेको अवस्था छ र हाल मसँग बक्सिङ सिकेर युएसएदेखि अन्तर्राष्ट्रिय स्तरमा गइसकेका खेलाडीहरू पनि यहाँ भएको छ। नेसनलमा गोल्ड मेडल पनि पाएका खेलाडीहरूले विभिन्न समयमा गोल्ड मेडल पाएको पनि छ, सिल्भर मेडल पनि पाएको छ र ब्रोन्ज मेडल पनि पाएको छ। नेपालकै बेस्ट बक्सर हाम्रो आशा हमाल पनि नेपाल हाम्रै यहाँको चेली हुन् र उनले चाहिँ एउटा नेपालको बेस्ट बक्सरको उपाधि पनि कञ्चनपुरमा म बस्दाखेरि त्यो पाएको अवस्था छ। र फिलहाल पछि गएर हामीले अब कञ्चनपुरको बक्सिङ एउटा सानो सीमित ठाउँमा एउटा बाहिर खेल्ने प्लेटफर्मै नहुने त्यस्तो अवस्था भइसकेपछि पछि गएर एउटा मलाई के लाग्यो भने हामीले त यति दुःख पाएर खेल्यौँ, नाङ्गै खुट्टाले पनि खेल्यौँ र अब आउने पिँढीलाई चाहिँ केही न केही एउटा हलको व्यवस्था गर्नुपर्छ भनेर यो 500 रुपियाँ गोदाबाट निकालेर मैले यहाँ हाम्रो सदस्य सचिव युवराज लामाजी आउनुभएको थियो, उहाँ ब्याडमिन्टनको समापन समारोहको लागि आउनुभएको थियो। मैले सर यो अवस्थामा हजुर आउनु भएको छ, हाम्रो पनि उद्घाटन गरिदिइबक्सोस् भनेर भनिसकेपछि हुन्छ ल बक्सिङको पनि हामी शिलान्यास गर्छौँ भनेर भनिसकेपछि उहाँले मैले त्यो 500 रुपियाँ गोदार निकालेर हाम्रो यहाँ कार्यालयको सहायक हुनुहुन्थ्यो कठाईजी, उहाँले चाहिँ ल यो फलफुल तपाईँहरू धुप अगरबत्ती ल्याउनुहोस् भनेर त्यहाँबाट स्टार्ट गरेर आज यो हल बनाएको। अब खेलाडीहरू अहिले चाहिँ अहिले हामी कहाँ चाहिँ तपाईँको 30-35 जना छ अहिले फिलहाल। यो अहिले यो 8-10 दिनको दौरानमा
तपाईँले 500 रुपियाँबाट सुरु गर्नुभएको यो कभर्ड हलको लागि अहिले यतिको आकर्षक चाहिँ कसरी बन्न पुग्यो?
अहिले यसमा विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न मिडियाले मलाई यहाँ हेल्प गर्नुभयो कि तपाईँले राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरूले जुन काम गर्नुभएको छ यो गलत गर्नुभएको छैन भनेर बक्सिङ सङ्घ लगायत हामीले लाग्यौँ अगाडि र ऊ हाम्रो महासचिव यहीँ आउनु भएको छ। अनि यसपछि हाम्रो यो बक्सिङलाई चाहिँ हामीले त्यही ठाउँमा पुगाउनुपर्छ जुन किसिमको हिजोका हाम्रो यहाँबाट दुई दुईजना ओलम्पियन यो जन्माएको ठाउँ, यो दुईजना हामी यही क्षेत्रको मान्छे, यही जिल्लाबाट हामी ओलम्पिक पुगेर आयौँ र आज चाहिँ हामीलाई चाहिँ त्यो किसिमको एउटा हामीले ट्यालेन्ट खोज्न खोजिरहेछ यहाँको जिल्ला बक्सिङ सङ्घ, बक्सिङका कोच लगायत राज्यले भनौँ, र हामी त्यसमा लागिरहेछौँ र त्यो ट्यालेन्ट हन्टर अहिलेसम्म हामीले नपाएको अवस्था छ।
ठिक छ, आगामी दिनमा चाहिँ अब यो बक्सिङ खेललाई अगाडि बढाउन चाहिँ तपाईँको भूमिका कस्तो रहन्छ?
मेरो भूमिका यहाँको मात्रै नभएर राज्यको एउटा बक्सिङ खेलेर खेलकुद प्रेमी भएर जो पनि आउँछ, अनुशासन आफूमा लिएर अगाडि दृढ विश्वासका साथ will power confidence लिएर अगाडि जुन खेलाडी आउँछ त्यस्तो ट्यालेन्ट खेलाडीहरूलाई म शुभकामना दिन्छु कि तपाईँहरू आउनुहोस् बक्सिङमा, यो बक्सिङमा खेलमा आउनुहोस्। खेलले चाहिँ तपाईँलाई खेलमा मात्रै लाग्नुहोस्, तपाईँले त्यति अगाडि भनौँ न डक्टरै हुन्छु भनेर जसले एम गर्नुहुन्छ, जोसँग त्यो किसिमको will power confidence छ त्यो मान्छेले बक्सिङमा, क्रिकेटमा, नेपालको भोलि स्पोर्ट्समा उसले अन्तर्राष्ट्रिय स्तरमा राज्यको चाहिँ झन्डा फहराओस्, त्यही मेरो शुभकामना छ र त्यही राज्यलाई हामीलाई चाहिएको पनि त्यही हो र त्यो खोज्दैछौँ हामी, त्यो ट्यालेन्ट हन्टरलाई हामी खोजिरहेछौँ।
अन्तिममा हामी अन्तिमतिर छौँ, अन्तिममा चाहिँ सरकार र सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म के एउटा अनुरोध गर्न चाहन्छु भने सम्बन्धित निकायले एउटा यसमा विज्ञ व्यक्तिहरू विभिन्न अहिले चाहिँ प्रदेश स्तरीय होस् या ओलम्पिक कमिटीमा पनि विज्ञ मान्छेहरू नछुटुन् र त्यस्तो मान्छेहरूले चाहिँ ल्याएको प्लानिङ कहिले पनि खेर जाँदैन मलाई, र अनि त्यसले चाहिँ खेलाडीलाई प्रत्येक स्टेपमा सपोर्ट गर्छ र त्यस्तो सपोर्ट गर्ने योजना ल्याउने व्यक्तिहरू आउनुभयो, पार्टीगतै अन्तर्गत भए पनि उहाँहरूकै पार्टीमा पनि स्पोर्ट्समा एकदमै विज्ञ भएको मान्छेलाई ल्याइदिनु भयो भने अरूलाई चाहिँ यो अन्धकारबाट उज्यालोतिर जान्थ्यो र अनि राष्ट्रको झन्डा फहराउने काम त्यसले हुन्थ्यो। म यही अनुरोध गर्छु।
हुन्छ, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि आएर जुन यो हामीसँग एउटा खेलाडीहरूलाई हौसला दिनुभयो, तपाईँ आएर मसँग कुरा गरिदिनु, मलाई पनि एउटा अवसर दिनुभयो, यहाँलाई धन्यवाद र यहाँको पिएनपीलाई पनि म एउटा एकदमै हार्टली thanks भन्न चाहन्छु।